व्यवस्थित रूपमा मागपत्र लिएर आउनुभएको छ, हस्ताक्षर पनि गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। म दुई तिनवटा कुरा मात्रै भन्छु। पहिलो कुरा चाहिँ म चाहिँ तपाईँहरूलाई निराश बनाउन चाहन्न। म अब के सिंहदरबार गएँ, मन्त्रीलाई भेटेँ, केही पनि भएन भन्ने अवस्था नआओस् भन्ने मेरो कोसिस थियो, होइन?
त्यो हाम्रो अपेक्षा हो।
त्यो कोसिस थियो, मेरो पहिलो कोसिस त्यो रहन्छ। दोस्रो कुरा के छ भनेदेखि यो लिमी भ्यालीमा म चाहिँ सामान्य प्रधानज्यूसँग म आफै पनि गएको छु।
हजुर, हो।
त्यहाँ चाहिँ तपाईँहरू त्यहाँ लिमीबाट को को हुनुहुन्छ थाहा भएन,
वडाध्यक्ष नै
म त्यतिखेर वडा अध्यक्ष नै
तपाईँ हुनुहुन्थ्यो होला।
वडाध्यक्ष अहिले पनि वडाध्यक्ष उहाँ नै हो। हजुर,
म त्यतिखेर पनि
त्यति बेला चाहिँ हामी त्यहाँ लिमीमा गएर त्यसपछि म त्यहाँको घरहरू आदि इत्यादि स्कुल विद्यार्थीहरू सबै नाचगान हेरेर त्यहाँबाट चिया सिया खाएर अनि त्यहाँबाट हामी माथि चाहिँ लाप्चा गएर त्यसपछि त्यहाँबाट मानसरोवर हेरेर फर्किएको।
लक्ष्य।
त्यस कारणले लिमी भ्यालीको महत्त्वको बारेमा पहिला सुनेको थिएँ, आफूले देखेको पनि छ। दोस्रो कुरो यो हिल्सा नाकालाई हामीले चाहिँ सहज ढङ्गले त्यो आउने जाने सकिने खालको बनाउनुपर्छ, त्यो एसिस राम्रो हुनुपर्छ। तपाईँको यो चाहिँ तपाईँले जुन सुझाव दिनुभयो यो धेरै राम्रो लाग्यो मलाई, होइन?
यो वैकल्पिक मार्गको रूपमा। हजुर
यस विषयमा पनि हामी ध्यान दिउँला। यसको अलिकति एलाइनमेन्ट करेक्सनको कुरा भयो, त्यसमा पनि ध्यान दिउँला।
हजुर,
म सडक विभागसँग कुराकानी गर्छु, यो मलाई तपाईँहरूले दिएर जानुहुन्छ। यो चाहिँ हिल्सा सडक भनौँ न, हिल्सा जाने सडक चाहिँ कर्णाली राजमार्ग हाम्रो चाहिँ उच्च प्राथमिकताको विषय हो। अब यसलाई चाहिँ बजेट छुट्याउँदै जानुपर्छ, थप्दै जानुपर्छ, होइन? त्यो हामी त्यो काम पनि हामी गरौँला, गर्छौँ नै। यो चाहिँ एलाइनमेन्ट करेक्सन गर्ने कुरा तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि म चाहिँ भौतिक योजना मन्त्रालय सडक विभागसँग म कुराकानी गर्छु। अरू विषयहरूमा तपाईँले जुन राख्नु भएको छ, यो चाहिँ जीविका उपार्जनको विषय, यो चाहिँ गुम्बाहरू लगायतको चाहिँ संरचनाहरू बनाउने विषय, जलवायु परिवर्तनको कारणले त्यहाँ परेको प्रभावको विषय, यी विषयहरूमा पनि हामी यसो ध्यान दिनेछौँ।
चारवटा बुँदाहरू छ। आज हजुरको।